नमस्ते, आज म छु पोखरा 21 बयली डाँडा पिकनिक स्पोटमा। यति रमाइलो ठाउँ छ कि, यति रमाइलो ठाउँ छ कि जति हेऱ्यो हेऱ्यो राख्ने, जति घुमो घुमो राख्ने। यो ठाउँको विस्तृत आज मौसम अलि क्लियर छैन, तैपनि म पूर्ण रूपमा जानकारी दिनको लागि यहाँबाट देखिने भ्युजहरू सबै देखाउँदैछु है। यो लोकेसन भनेको पोखरा 21, पोखरा 21 को बयली डाँडा पिकनिक स्पोट भनेर पनि चिनिन्छ। यो ठाउँ पिकनिक गर्नको लागि साथै घुम्नको लागि पनि अति नै उपयुक्त र राम्रो ठाउँ हो। तपाईहरुलाई अब म यो यहाँबाट देखिने भ्युज सबै कुराको जानकारी दिनको लागि यो क्यामेरा ब्याक गर्दैछु है। यो चाहिँ नै हो पिकनिक स्पोट। तपाईहरुले पिकनिक गर्नको लागि यो ठाउँमा यो स्पेसहरूमा मजाले गर्न सक्नुहुन्छ। त्यता पकाउने, त्यता बाथरुम, पानीको व्यवस्था छ भने यो रेलिङ भइहाल्यो। यहाँबाट देखिने भ्युजहरू आज मौसम त्यति क्लियर छैन, तैपनि जस्तो देखिन्छ म देखाउँदैछु तपाईहरुलाई। अब हिमालको ठाउँमा ऊ बादल लागिरहेछ। यो तल्लो स्टेप है, यो तल्लो स्टेप, त्यहाँभन्दा तल पनि अझै स्टेप छ। 3-4वटा स्टेपमा हामीहरूले पिकनिक गर्न सक्छौँ। यहाँको पिकनिकको लागि चाहिँ नै अग्रिम रिजर्भ गर्नुपर्ने हुन्छ। यहाँबाट देखिने डाँडा काँडा भ्युजहरू यस्ता यस्ता छन्। यो पारिपट्टि निर्मल पोखरी भन्ने डाँडो हो त्यो। यहाँबाट तल पोखराको सम्पूर्ण क्षेत्रहरू देखिने ठाउँ। यहाँबाट तपाईँले पोखराका सबै वडाहरू देख्न सक्नुहुन्छ। र यो पुरानो विमानस्थल त्यो भयो, अनि त्यो चाहिँ नै 10 अर्ब भ्रष्टाचार भएको विमानस्थल त्यो भयो अहिलेको नयाँ। चाहिँ नै चालु बनाउनको लागि निर्माण अवस्थामा रहेछ। अहिलेसम्म 15 वर्षदेखि त्यो पूर्ण भएको छैन। अनि त्यस पछाडि ल हेर्नुहोस् पोखरा बजार चाहिँ नै त्यो हो। पुरा हेर्नु पर्दाखेरि पोखरा बजार, विमानस्थल, यो पिकनिक स्पट, अनि यो एकदमै रमाइलो ठाउँ। एकपटक जसरी पनि आउनु होला। पोखरामा जन्मिएपछि पोखरा 21मा आउनु भएन भने तपाईँले धेरै कुरा गुमाइसक्नु भएको छ है। नभुल्नुहोला पोखरा 21 बयली डाँडा पिकनिक स्पोट। धेरैलाई यो ठाउँ थाहा छैन। अब यो ठाउँको विषयमा विशेष जानकारी लिनको लागि मैले यहाँका पोखरा 21 का खिमराज भण्डारीलाई केही कुराहरू सोध्दै। साथीहरू, उहाँ हुनुहुन्छ यो बयली डाँडा पिकनिक स्पोटका अध्यक्ष मिस्टर श्री खिमराज भण्डारीज्यू। उहाँलाई मैले केही प्रश्नहरू सोध्दैछु। तपाईँहरूले यो पिकनिक स्पोट कहिलेदेखि शुभारम्भ गर्नुभएको छ र यहाँ सुविधाहरू के के छन्?
यो निर्माणको सुरुवात भएको त यो हाम्रो लकडाउनको पिरियडको अवस्थाबाटै हो। जुन यो लकडाउनको पिरियड थियो त्यो बेलामा जेनतेन हामीले दुःख कष्ट गरेर एउटा डाँडोलाई खारेर यतिसम्म बनाउन सफल भयौँ। अब यो राज्यको खासै लगानी पनि त्यति नजरमा परेको छैन। यो एकदम यति यो सौन्दर्यताको हिसाबले चाहिँ यो यति सुन्दरता देखिन्छ, यति रमणीय छ, यति रमणीय ठाउँ हामी धेरै ठाउँमा घुम्यौँ, यस्तो चाहिँ अहिलेसम्म कहीँ पनि पाउन सकिएको छैन। यो एउटा स्वर्गले नेचुरल्ली दिएको पनि हो। यसमा चाहिँ हामी आफैमा पनि भाग्यमानी हौँ।
हजुर, सुन्दरताको लागि चाहिँ अब यसमा कुनै कम्प्रोमाइज गर्नै परेन। यो प्रकृतिले दिएको अत्यन्तै सुन्दर ठाउँ देखियो।
अब यो
अनि जस्तै अब तपाईँलाई नयाँ नयाँ ठाउँहरूबाट चाहिँ यहाँ पिकनिकको लागि आउनु पर्यो, यो ठाउँ सम्बन्धी त धेरैलाई ज्ञान छैन, त्यसको लागि सम्पर्क कसरी गर्ने, कसलाई गर्ने र यहाँको रेटहरू कस्तो छ?
हजुर, यो सम्पर्कको लागि हामीले यो समितिको मेन मेन दुई चारजनाको यहाँ दुई चारवटा नम्बरहरू पनि यो फ्ल्यास बोर्ड टाँगेका छौँ, बोर्डमा पनि छ। अनि यहाँको नीति नियमहरू पनि त्यहीँ राखिएको छ। र यसमा चाहिँ अग्रिम बुकिङ गर्नुपर्ने हुन्छ, किनभने यो पिकनिक सिजनमा चाहिँ यहाँ थामिसक्नु हुँदैन, भिड त्यस्तो लाग्छ। एकै दिनमा 5-7 ग्रुपै यहाँ बुकिङको लागि आउनुहुन्छ। तर हामीले चाहिँ यो स्पेसमा एउटा स्पोटमा चाहिँ एउटा ग्रुप मात्रै राख्छौँ। ठुलो भए पनि अन्त अन्त अब एउटै स्पोटमा दुई चारजना दुई ग्रुप राखेर अब त्यो ग्यादरिङ हुन्छ। हामीले चाहिँ एउटै मात्रै राखेर स्पेसल्ली उहाँहरू चाहिँ एकदम खुल्ला रूपले इन्जोय गर्न, रमाइलो गर्न पाउनुहुन्छ भन्ने मान्यताका साथ हामीले चाहिँ एउटामा एउटै ग्रुप राख्छौँ। अब यसमा चाहिँ अग्रिम बुकिङ गर्नुपर्छ, रसिद काट्नुपर्छ।
हजुर
अनि आएपछि उहाँहरूलाई चाहिँ पानी, बत्ती, अब ट्रसको व्यवस्था छ, किचनको व्यवस्था छ, बिजुलीको व्यवस्था छ, अब सबै खुला छ। बिहानको बेलुका घन्टा घाम लाग्छ, पहाडी डाँडो, अब नि बजारको दूरीबाट जम्मा 4-5 किलोमिटरको दूरीमा चाहिँ यो स्थान रहेको छ।
हजुर हजुर
अब बाटोघाटोको पनि सुविधा छ, राम्रै छ। यहाँ चाहिँ कतिपयलाई त थाहै छैन होला, यहाँ आउनुभएको महानुभावहरू अति नै खुसी भएर, एकदम खुसी भएर रमाएर जानुहुन्छ। अब अहिले त यो ठाउँ लगभग भाइरलै भएछ।
हजुर हजुर, मैले पनि विभिन्न ठाउँमा भाइरल भएको देखेको थिएँ। जस्तै यहाँको अग्रिम जानकारीको लागि धेरै ठाउँबाट साथीहरूले जान्न चाहनुभयो, आउन चाहनुभयो भनेदेखि यहाँको रेट के कस्तो छ, यहाँ स्टेप स्टेप रहेछन्, कतिवटा स्टेप छन् यहाँ पिकनिक गर्नको लागि र एउटा स्टेपमा तपाईँहरूले कतिवटा ग्रुपसम्म राख्न सक्नुहुन्छ र प्राइस दिनको कति जति रुपियाँ भेट्छ?
यस्तो छ सर, यो अब यो हाम्रो यो स्पोर्ट एक नम्बर स्पोर्टमा राखिएको छ। यो अलि ठुलो 400-500 जनासम्मको अब ठुल्ठुलो सहकारीहरू यो ठुलो स्पोर्ट छ। यो चाहिँ यसमा 300देखि 400-500सम्मको सदस्यहरूलाई पनि यहाँ चाहिँ एभाइलेबल गर्न सकिन्छ।
हजुर
त्यो भएको कारणले यो चाहिँ छुट्टीको दिन, विशेष गरी छुट्टीको दिन आउने ग्रुपहरूलाई चाहिँ यो ठुलो ग्राउन्डको लागि 5000 रुपियाँ रेट राखिएको छ।
हजुर
यो तल्लो अलि सानो छ, लगभग 80-100 जनासम्मको तल्लो ग्राउन्डमा हुन्छ, त्यहाँ चाहिँ 3000 रेट राखिएको छ छुट्टीको दिन।
हजुर
छुट्टीभन्दा अरू एक्स्ट्रा दिनमा आउनुभयो भने यसको चाहिँ ठुलोको चाहिँ 3500 र सानोको चाहिँ 2000 रुपियाँ रेट राखिएको छ।
हजुर
यो चाहिँ दुईवटा टोल विकास संस्थाको यो समझदारीमा र दुईटाको साझेदारीमा समितिमा बनेको हुँदा हामीले चाहिँ निर्णय नै त्यही किसिमको गरिएको छ। त्यसमा चाहिँ दायाँ बायाँ थप घट यताउता भन्ने कुरो हुँदैन, यो फिक्स रेट छ हाम्रो।
हजुर, भनेपछि 2000, 5000, 3000 सम्मका छन्।
हजुर, छुट्टीको दिन। अब अरू एक्स्ट्रा पनि यहाँ प्राइभेटमा चाहिँ अब 2000, 3000, 5000, अब हजारै रुपियाँ पनि त्यस्तोमा पनि सानसानो ग्रुपलाई चाहिँ त्यो उपलब्ध गराउन सकिन्छ।
ए
विशेष गरी यो चाहिँ टोल विकास संस्थाद्वारा एउटा के अरे समग्रमा यो बनाएको हुँदाखेरि यसको चाहिँ फिक्स रेट छ।
हजुर,
अरू प्राइभेट स्पोटहरू पनि छन्, त्यसमा चाहिँ मिलाएर पनि पाइन्छ।
यहाँ चाहिँ प्राइभेट स्पोटहरू पनि
तलतिर छ हनी क्याम्प छ हाम्रो, यहीँ तलतिर हनी क्याम्प, त्यो पनि एकदम सौन्दर्यको हिसाबले चाहिँ एउटा गहना नै, गहनाकै रूपमा छ क्या।
हनी क्याम्प स्पोट। हजुर हजुर,
यो चाहिँ सौन्दर्यमा चाहिँ यतिको सौन्दर्यता रहेको, यतिको महत्त्व बोकेको प्लेस चाहिँ सायद अन्त छैन होला पनि।
ल अब हामी यही ठाउँमा भएको दोस्रो तेस्रो स्टेपको हनी क्याम्प स्पोटमा जाँदैछौँ। त्यहाँको अवस्था कस्तो छ, त्यहाँबाट देखिने ठाउँहरू कस्तो छ त्यो हेर्न जाँदैछौँ। Thank you. Syartung Bayali डाँडा पिकनिक पार्क, पोखरा 21 स्यार्तुङ बयली। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। सभ्य नागरिकको परिचय दियौँ। अनुमति बिना आगो बाल्न सख्त मनाइ छ। स्पोटमा कुनै पनि भौतिक सामानहरूको तोडफोड गर्ने र सिसाजन्य वस्तुको तोडफोड गरेमा कडा कारबाही गरिनेछ। पार्क तथा स्पोट व्यवस्थापनमा सबैले साथ दियौँ। तपाईँहरूलाई यदि यहाँ आएर पिकनिक गर्नु अथवा रमाइलो गर्नुको कुनै पनि इच्छा चाहना छ भनेदेखि, अग्रिम बुकिङ गर्न चाहनुहुन्छ भनेदेखि यो ठाउँको कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर 9820495093। म यसलाई चाहिँ हाइलाइटमा नम्बरहरू पनि लेखिदिनेछु। 9816668069 यो पनि भयो। 9856080804 उहाँ चाहिँ खेमराज भण्डारी जो अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नम्बर पनि भयो। 9856067850, 9820495053, 9856074917। तपाईँहरूलाई पिकनिक गर्नको लागि यदि इच्छुक हुनुहुन्छ भनेदेखि अग्रिम बुकिङको लागि यी स्पोर्ट ठाउँहरू अग्रिम बुकिङको लागि आज मौसम क्लियर नभएको हुनाले त्यति राम्रो देखिएन, तैपनि तपाईँहरूको लागि जानकारीको लागि यो भिडियो बनाएको छु, हेर्नुहोला। यी नम्बरहरूमा कन्ट्याक्ट गरेर कुनै पनि बेला बुकिङ गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ।
साथीहरू, यो चाहिँ यो पोखरा 21मा रहेको बयली डाँडा पिकनिक स्पोटको अर्को स्पोट हो। यो प्राइभेट स्पोट पनि हो। Honey camp spot campsite and picnic spot भनेपछि honey camp spot campsite and picnic spot Pokhara 21 Bayeli. यसका प्रोपराइटरलाई तपाईँहरूले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो नम्बर हो 9867358700, 9709993481। यो ठाउँमा पनि अब यहाँबाट देखिने भिडियोहरू म तपाईँहरूलाई पनि देखाउनेछु। यो हो हनी क्याम्प स्पोटबाट देखिने ठाउँ, हेर्नुहोला। यहाँबाट हामीले पोखराको भ्युजहरू, यो एउटा स्पोट भयो, यो स्पोटसँगै अर्को छ, यो तल्लो स्पोट भयो। अत्यन्तै राम्रो र एकदम रमाइलो ठाउँ, रमाइलो दृश्य। यहाँबाट शान्ति स्तूपा लगायत अन्य ठाउँहरू पनि देख्न सकिन्छ है। ल हेर्नु होला, अहिले आज मौसम अलिक क्लियर नभएको हुनाले त्यस्तै त्यस्तै छ। ल यो चाहिँ नि आज मौसम सफा नभए पनि लिएको भिडियो हो। यहाँबाट देखिने दृश्यहरू हेर्नु होला। यो चाहिँ यतापट्टिको यो चाहिँ अब पुरानो विमानस्थल, यो पुरानो विमानस्थल जुन चालु त छ, चालु भए पनि अहिले विशेष गरी त्यही नयाँ नै चलिरहेको छ। र त्यो नयाँ विमानस्थलको बारेमा त अब विश्वलाई थाहा भएकै कुरा हो, भ्रष्टाचार भएको विमानस्थल भनेर। र यहाँबाट हामीले फेवाताल विमानस्थलहरू, पोखराको हरेक ठाउँ, हरेक वडा, हरेक गाविस, गाविस त के भनौँ, हरेक वडाहरू, नगरपालिका, मणिपाल हस्पिटल, गण्डकी हस्पिटल, सबै भएभरका पोखराका सबै क्षेत्रहरू, रङ्गशालाहरू सबै देखिन्छ। अब यहाँबाट स्तूपा, अब त्यो स्तूपा भइहाल्यो। स्तूपा पुम्दीकोट अलिक क्लियर देखिएको छैन, मौसम तुवालो लागेको हुनाले। र हाम्रो यो चाहिँ नै छोरेपाटनबाट, पोखराको छोरेपाटनबाट यहाँसम्म आउनलाई 5 किलोमिटर छ होइन, 5 किलोमिटरमा यहाँ चाहिँ नै आउन सकिन्छ। लगभग बाटो सबै पक्की जस्तै छ, अलिकति चाहिँ नै हामीहरूलाई बाटो पक्की नभए पनि सहज छ, सजिलो छ। ल यो अब यो पनि जति बाँकी छ त्यो पनि पक्की हुनेवाला छ। यो वर्षमा पिच हुँदैछ, भोलिलाई चाहिँ नि यहाँ प्याक भइसकेको अवस्था छ। र तपाईँहरू पनि नभुल्नुहोला, पोखराबाट एकचोटि यहाँ चाहिँ नि आएर पिकनिकको मजा लिनुहोला। धन्यवाद सबैलाई।